बच्चा बिरामी हुँदा त कस्तो मन दुख्ने बा। आँखा पनि कस्तो बटारिरहेको छ। Hello everyone, good morning, छोरीले नमस्ते, welcome back our channel. I hope सबैजना सन्चै आरामै नै हुनुहुन्छ अनि हामी पनि सन्चै आरामै। भ्याक्सिन लगाएर लिएर आएको नि त, अनि उसलाई चाहिँ हल्का बिरामी भयो जस्तो भइरहेको छ। ऊ अलिक जस्तो झ्याङ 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 गरिरहेको छ हिजो आज। अहिले चाहिँ 9 बजिसक्यो। बेबीको पापा चाहिँ काममा जानुभयो। अनि नानी चाहिँ हिजो दिनभरि पनि एकदम न्याङ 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 गरिरहेको है, ऊ सुत्नै मानेन, खानै मानेन। आज पनि रातभरि अब त्यस्तै गर्यो क्या, अनि राम्ररी सुत्नु पाएन। त्यही भएर भर्खर उठेर फर्स्ट भ्याक्सिनले चाहिँ उसलाई दुखायो, धेरै नै दुखायो। त्यति बेला पनि उसले यस्तै गरेको थियो। अनि यो 9th मन्थकोले नि त्यस्तै गर्यो। अब अलिक पछि लगाउनु पर्ने हो कि हामीले फेरि अलिक छिटो लगाइदिउँ कि बल्ल त। अनि 8 मन्थ रनिङ छ नि त हो, कम्प्लिट भएको छैन। अनि हामीले अलिक छिटो लगाइदिउँ कि जस्तो फिल नै भइरहेको छ, तर लगाउनु नै पर्ने। अब त्यो छिटो लगाएको भए त अब हस्पिटलले पनि अहिले होइन अलि पछि लगा भन्थ्यो होला होइन। हामीले चाहिँ लगाइदिइसक्यौँ 9 मन्थको। सबै भ्याक्सिनले ज्वरो आउँदैन, अब दुखाउँदैन पनि भन्नु सकिँदैन होइन। जस जापानको भ्याक्सिनले चाहिँ त्यस्तो साह्रो असर चाहिँ नगर्दो रहेछ, ज्वरोहरू चाहिँ निकाल्दो रहेनछ। अहिले पनि नानीलाई ज्वरो त आएको छैन कि, तर उसलाई त्यो ज्यानोहरू चाहिँ अलस भएको भएर नै होला ज्वरो चाहिँ आएको छैन। उसले चाहिँ न्याङ न्याङ गरिरहेको छ क्या, अलि उसलाई झ्याङ झ्याङ भइरहेको छ। त्यस्तो खुसी भएर खेलेको पनि छुइनँ, माम खाएको पनि छुइनँ। अनि बच्चा बिरामी हुँदा त कस्तो मनै अर्कै हुने, कस्तो मन दुख्ने बा। बरु आफू भए त है जसो तसो खपिन्छ, अनि बेबीलाई हुँदा त गाह्रो हुने रहेछ।
नानीलाई चाहिँ यहाँ सुताउन राखिदिएको कि भुइँमा त सुत्दै सुत्दैन होइन, झोलुङ्गोमा मात्रै सुत्ने मन छ, त्यही पनि रिसाउँछ। अनि बिहानै उठेर केही गरेको छैन, अल्छी लागेर यति कपडा पट्याएँ। अनि यो हिजो धोएको कपडा त झन् अल्छी लागेर केही काम गर्नु मन नलागेर यत्तिकै छ, अब दिनमा पट्याउने।
अहिले चाहिँ नानी उठ्यो। नानी ऊ चाहिँ बिरामी भएर हेर्नु न कस्तो लट्ठ परेको छ, उसलाई अल्छी लागिरहेको छ। आँखा पनि कस्तो बटारिरहेको छ क्या छोरीको। छोरी बिरामी हुँदा त केही जाँगर नचल्ने, ओ my God, केही गर्नु मन नलाग्ने। उसलाई चाहिँ मैले खाना बनाइदिइराखेँ कि अब चाहिँ उसलाई खाना खुवाउँछु। अलिकति भए नि खानै मान्दिनँ, तर अलिकति भए नि खुवाउँछु। के चाहियो छोरो? अपुई, के गरेको बाबु? कालो सानोले सानोले गाल्यौ बडै नि। बा बा सानो बा खेलेको सानो बल्ल खेल्यो, नखेल्ने। ऊ ऊ ऊ अब्बुई, आमालाई कुटेको। अघि भात बसालेको, भात पनि पाकेछ। अब छोरी पनि उठिहाल्यो। अनि मलाई चाहिँ यहाँ दाल छ, अनि यहाँ नानीलाई नि खाना बनाइराख्दैछु, रेडी भयो। अब उसलाई चाहिँ एकछिनमा खुवाउँछु। अझै उसले कस्तो न्याङ न्याङ गरिरहेको छ, मानिरहेको छैन। अब एकछिनमा ऊ भुलेपछि बल्ल खुवाइदिन्छु खाना। सानो चार भयो बाहिर जाने, उसले न्याङ न्याङ गरिरहेछ। उसलाई यसो एकछिन बोलाउँछु अनि बल्ल खाना खुवाउनु पर्यो। आज चाहिँ क्या मजाले लाग्यो के घाम, कस्तो सेतो घाम पो लागिरहेछ। हजुर, त्यहाँ रोडमा बाजे हिँडेको देखेर बोलाइरहेछ उसले, बाजे हिँडेको देखेर बोलाइरहेछ छोरीले। अनि आजको भ्लग चाहिँ अब यस्तै हुन्छ। छोरीलाई भुलाउने, छोरीलाई कसरी हुन्छ भुलाउने, डुलाउने, खुलाउने गर्नु पर्ला आज चाहिँ।
हेर्दै गर्नुहोला के के गर्छौँ, के गर्छौँ आमा छोरीले, त्यो फेरि देखाउने छौँ। आमामामा नुनु पुगेन, लात बोली छुटेको छुइनँ, गली चाहिँ नानी हो हो कता जाने छोरी? बन्दाकोपी पनि यत्तिको चाहिँ डल्ला परेछ है, यहाँ देख्न सक्नुहुन्छ। अनि अहिले चाहिँ धनियाँ कस्तो राम्रो भइरहेको छ, फुल र खुर्सानी चाहिँ, तर काँक्रो पनि हलक्क बढेछ खुर्सानी। अनि यो काउली कस्तो मजाको भएछ है, यहाँ देख्न सक्नुहुन्छ कस्तो मजाको भएछ। अनि यता केराउ पनि कस्तो मजाले फुलेछ। अब यसलाई फल लाग्यो भने छोरीलाई माममा हालेर पकाउनु पाइन्छ। अनि मैले नबुझेको कुरो चाहिँ यो साग चाहिँ कति छिटो फुलेको हेर्नु न, सबै यो फुल्नलाई तयार भएर बसेको छ यसरी। ए यहाँ देख्न सक्नुहुन्छ किन यति छिटो फुल्न लाग्यो। 2-3 छाक मात्रै खाएको छु, यस्तो फुल्न थालिसक्यो। अब यसलाई मासेर फेरि नयाँ रोप्नु पर्ला। अहिले चाहिँ नानीलाई खाना खुलाएँ। नानीले चाहिँ अब 3-4 चम्चा भए पनि खाइदियो खाना। अनि नानी सुतिरहेको छ। नानी सुत्दा सुत्दा म पनि थोरै भए पनि सुत्नुपर्ने हुन्छ, रातभरि सुतेको छुइनँ नि त। अनि फेरि फेरि सुतेन भने यस्तो दिमाग ह्याङ हुन्छ, मेरो त टाउको दुख्छ क्या। अनि त्यही भएर चाहिँ नानी सुत्दा सुत्दा चाहिँ म एकछिन म पनि रेस्ट गर्छु। लुगा हालेको थिएँ, पहिला त्यो लुगा सुकाउँछु अनि त्यसपछि म रेस्ट गर्छु। लुगा चाहिँ यहाँ धोइराखेको छु कि धोइएर बसेको छ यहाँ। अब चाहिँ म यो सुकाउँछु फटाफट, अनि त्यसपछि म सुत्छु। ल कपडाहरू पनि फिजाएँ, अब चाहिँ म एकछिन रेस्ट गर्न छु। आमा छोरी चाहिँ एकछिन सुतेर उठ्यौँ। अनि अहिले चाहिँ बेबीको फ्रुट टाइम चाहिँ दही खान लागेको छ। खुलाइदिएको नखाने रे, आफै खाने रे। यो चाहिँ म्याङ्गो हो, सब लुगामा दली दली खाँदैछिन् है। मिठो छ। एभोकाडो चाहिँ खाइसक्यो खासै, अब धेरै खुलाउनु हुँदैन नि त एभोकाडो बच्चाहरूलाई, त्यही भएर म चाहिँ थोरै मात्रै खुलाइदिउँ होला। अनि म खाएँ, अनि म्याङ्गो चाहिँ ऊ आफै खाँदैछ, मैले खुलाइदिन्छु भनेको नखाने रे। अहिले चाहिँ नानीलाई नुहाइदिएर अनि उसलाई सुताउन राखेँ, म पनि नुहाएँ। अनि ननुहाउने भनेको थिएँ आज चाहिँ मैले उसलाई, अलिकति उ छ नि त, ननुहाइदिउँ कि भनेको, फेरि रातो त्यो नुहाएन भने उसलाई यस्तो छोपा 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 रातो रातो आउँछ क्या, त्यस्तो आयो। अनि उसलाई नुहाइदिएर अहिले चाहिँ सुताउन हाल्थेँ। मलाई चाहिँ कस्तो अल्छी लाग्यो क्या, अनि के गरौँ जस्तो भएर मैले चाहिँ अब चाउचाउमा कागती खुर्सानी हालेर मोलेर खाने, टक्क पिरो खानु मन लाग्यो क्या। अब चाहिँ म साँधेर खान्छु, चाउचाउ साँधेर खाने। चाउचाउ त फेरि सकिनु आँटेछ। साँधेर खाने। यहाँ चाहिँ म खुर्सानी, प्याज अनि कागती काट्छु। खुर्सानी त काट्न सुरु गरिसकेँ। ल चाउचाउ चाहिँ तयार भयो। अमिलो पिरो टक्क। कस्तो अल्छी लाग्यो। फेरि मेरो रातमा निन्द्रा पुगेन नि त, नानी नै सुतेको छुइनँ। अहिले चाहिँ सुते नानी मजाले, मलाई फेरि निन्द्रै लागेन दिउँसो। अघि एकछिन चाहिँ सुतेँ, छोरीलाई चाहिँ यसो डुलाउन हिँडेको, ऊ चाहिँ बस्दा बस्दा झ्याउ पनि लाग्यो होला, न्याउमा परिरहेछ नि त ऊ। यसो बाहिर डुलाएर चाहिँ उसलाई हल्का खुसी मिल्छ। ल हाम्रो आमा छोरी चाहिँ डुल्न गएको ल, सानो आमा छोरी चाहिँ डुल्न गएको ल। खेत रोप्नलाई सबै हिलाइसकेछ। अब यहाँ चाहिँ बिउ लिएर आउनु मात्रै बाँकी रहेछ। कस्तो मिठो कलरको फुल, प्याजी प्याजी दामी रहेछ। होइन मान्छे त दुखी नै हो क्या हो, दुखीलाई त जहाँ गए पनि कामै देख्छ घाँसै देख्छ भने जस्तो। हेर्नु न, यो नेपालमा हुन्थ्यो भने यति मजाले खान्थ्यो यो गाई भैँसीले, कस्तो राम्रो क्या। कसले चिन्नुहुन्छ यो घाँसलाई? यो घाँसको नाम कसलाई थाहा छ कमेन्ट गर्नु होला। कस्तो राम्रो भएको क्या। अनि यहाँ चाहिँ कत्रो नहर छ क्या, ल हेर्नुहोस्, यो 12 महिना हो क्या यो नहर चाहिँ यत्तिको हुने, कहिले पनि सुक्दैन। यो चाहिँ साकुरा हो, साकुरा फुल्दा चाहिँ राम्रो हुन्थ्यो होला। अहिलेको पालि चाहिँ आएन, फेरि हामी सबैजना नै बिरामी भयो, त्यही भएर साकुराको छेउछाउ त म पर्दै परेन क्या। यो गुराँस कस्तो राम्रो फुलेको। हामी चाहिँ टाढा नगएर आज पार्क आएको, हामी चाहिँ पार्क आएको हुन लागिसक्यौँ। पार्क चाहिँ यहाँ अगाडि रहेको छ। अब यो चाहिँ के भन्छ फुटबल ग्राउन्ड जस्तो ठुलो ग्राउन्ड मात्रै छ, बेबीहरू खेल्ने ठाउँ त छैन, यहीँ उफ्रिने हो बच्चाहरू, केही छैन, नानी उफ्रिनु त सक्दैन होइन। अनि उता गोर्खाको दाइ दिदी नै हुनुहुन्छ, उहाँहरू आउँदै हुनुहुन्छ नानी लिएर। अब हामी चाहिँ जेब्रा क्रसिङ गर्नुपर्ने हुन्छ, जेब्रा क्रसिङ गर्नुपर्ने हुन्छ। ए ऊ काट्दैछ यहाँ झार थियो, कस्तो कति राम्रो बनाएछ नि, झार काटेर ठ्याक्क चौर मात्रै राखिदिएछ। कस्तो झार थियो के यो चौरमा। अनि यहाँ एउटा फ्लावर छ क्या, तपाईँहरूलाई देखाउँछु ल। पुग्नु चाहिँ टाइम लाग्छ, पुग्नु टाइम लाग्छ हाम्रो आमा छोरीलाई। कस्तो राम्रो डिजाइन गरेर काट्दैछ हौ यसलाई, लहरा लहरा थियो। हेर्नु न यो फ्लावर के कस्तो राम्रो छ क्या, त्यो झुलर जस्तो टाइपको। हेलो हेलो दिदी, दिनु भन न, दिनु भन, दिनु भन। भाग्यो सायरा भाग्यो। बहिनी फेरि आफू हिँड्नु सक्ने, बल चोर्यो बल चोर्यो भन। आऊ सायरा, आऊ सायरा। दिदी बहिनीलाई बल चाहिएर ऊ रिसाएर बस्यो दिदी त। ल देऊ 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 छोडी देऊ। अब उसको पालि होला नि त रुने। बच्चाहरू चाहिँ फर्केर घर पनि आइसक्यौँ। अनि मैले पनि खाजा खाएँ, नानीलाई पनि खाजा खुवाएर सुताइदिइसकेँ। ऊ चाहिँ चोलुङ्गोमा सुत्दैछ। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि नेक्स्ट डे नेक्स्ट भ्लगमा फेरि भेट्नेछौँ। Bye bye, love you all.